को कोलाई सिकाइयो नानी बाबुहरू हिराहरू नि राजेश हमाल, भवन केसी, शिव श्रेष्ठ नचाहियो?
भुवन केसी, राजेश हमाल, शिव श्रेष्ठ, रमेश उप्रेती, धीरेन शाक्य, जीवन लुइटेल, निखिल उप्रेती, विराज भट्टदेखि पल शाहसम्म, अहिलेको पल शाह, पुष्पल खड्का, पुष्प खड्का।
निखिल होला। अहिलेको
त्यो बेला थोरै फिल्म बन्थे। त्यो बेलाका कलाकारहरू, प्राविधिकहरू, निर्देशकहरू, प्रड्युसरहरू सबैले धेरै मेहनत गर्थे र इज्जत गर्थे यो क्षेत्रलाई। त्यही अनुसार फलस्वरूप दर्शकहरूले पनि इज्जत दिन्थे, माया गर्थे। फिल्महरू पनि सिल्भर जुब्ली मनाउँथे, रजत जयन्तीहरू मनाउँथे, होइन, गोल्डन जुब्लीहरू मनाउँथे। तर अहिलेको यो समयमा चलचित्र क्षेत्रप्रति मान्छेहरूको मोह पनि अलिक कम हुँदै गएका छन्। तिमी छौ र त प्रकृति, म पनि छु। तिमी छौ र त प्रकृति, म पनि छु। तिमी छैनौ त म यो संसारमै छुइनँ। हे मानव जाति हो, यो प्रकृतिको माया गर, किनकि प्रकृति छ र त तिमी छौ, प्रकृति छ र त म छु।
ओहो, ल ल ल। जाडो भयो। ए नानी, यहाँ चिया पाइन्छ? कालो चिया?
हजुर पाइन्छ बुवा।
ओ पाइन्छ हो?
हजुर।
ल ल नानी, जाडो भयो साह्रै। राम राम, कति चिसो आज। ल एक कप चिया पकाउ त। ल म यहाँ बसेँ है।
हस् बुवा, बस्नुहोस्।
ल ल ल, जाडो भयो यो।
हस् बुवा, बस्नुहोस्।
के गर्नु पर्यो भयो, कति चिसो भयो, कति चिसो भयो। ए साह्रै। ल कति टाइम लाउने हो चिया आउन? साह्रै चिसो भयो साह्रै। ल कति चिसो यो मौसम, मरिन्छ क्या यो बुढो भएको मान्छे त, साह्रै बाँच्ने गाह्रो होइन। चिया पकाउनु कति टाइम लाग्ने हो?
ल्याएँ बुवा, ल्याएँ।
टाइम लाग्ने रहेछ। चिया पाक्दा चाहिँ दिएको हो कि के हो जस्तो छ, नाचेर ज्यान तताउनु पर्छ क्या हो? ए बाबु,
हजुर बुवा, हजुर।
हजुर।
ए यहाँ दिएको हो के जाति रहेछ? यो बज्छ कि बज्दैन?
हजुर बुवा, बज्छ बज्छ।
बज्छ हो।
हजुर।
ल यो बजाउनु पर्यो, बुढो मान्छे नाच्नु पर्यो म त। ल
हस् हस्, म बजाइदिन्छु बुवा।
ल ल आउनुहोस् त।
हस् बुवा।
नाचेर भए पनि ज्यान तताउनु पर्यो म त। ल के गर्छ यो?
हजुर बुवा, यो म बजाउँछु अब, बज्छ।
ल एकदम मजाको नाच्ने खालको गीत लाउ त, म छङ्गेर नाच्ने हो आज। मलाई जाडो भयो।
हस् बुवा, हस् हस्।
ल यो चिसा ज्यान तताउनु पर्यो नि त नाचेर। ल हो, यो बज्यो।
हे तेरिका बा, यो गीतमा कोरियोग्राफर गर्ने त भर्खरै यहाँ हुनुहुन्छ गोविन्द राई।
ल
कहाँ नाचिरह भर्खर चिया खान आउने मान्छे। ल त्यहाँ हुनुहुन्छ, म भर्खरै देखेर आएको मैले।
के कोरियोग्राफर के भनेको त्यो?
यो गीतमा नाच्न सिकाउने मान्छे गोविन्द राई चाहिँ।
ए नाच्न सिकाउनु गोविन्द राई,
अँ, त्यहीँ हुनुहुन्छ त। त्यहाँ कहाँ अब उहाँसँग नाच्ने अब यो गीतमा होइन, आउनु।
गोविन्द राई, गोविन्द राई, ए गोविन्द राई आउर नाच सिकाउनु भन्छ।
अँ, त्यहीँ मम्मी त्यहीँ हुनुहुन्छ, ल आउनुहोस्।
ल रमाइलो भयो, ल जम्का चल्यो।
ल।
ओहो।
रमाइलो भयो। नमस्कार छ बाबु, नमस्कार छ। ल
नमस्कार नमस्कार बाजे, ल आउनुहोस्, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
बस्यौँ। ल हो, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु, सन्चै छु हजुर।
ल अनि के गर्दै हुनुहुन्छ?
यसो सानोतिनो फोटोहरू खिचेको थिएँ, अनि त्यही नै अपलोड गर्दै बसेको नि।
होइन, म झन् तपाईँलाई यो डिस्टर्ब भयो कि?
होइन, यो काम एकातिर अनि एउटा कुरा तपाईँसँग, तपाईँ भनेको बुढापाका, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, त्यही भएर तपाईँको कुरा सुन्छु अब म।
ए ल, ल, म त बुढो मान्छे, चिसो भयो यहाँ उता छोरी कहाँ जान् भनेर हिँडेको नातिको ताला लिएर, जाडो भर उठ्छ भयो बा, त्यहाँ त्यो मोटरसाइकल यहाँ ल्याएर चढाएर ल्याएको छु पछाडि राखेर, जाडो भर चिया खान पसेको यहाँ होटेलमा।
हजुर हजुर, ए हजुर हजुर
अनि त्यहाँ फेरि तपाईँ आउनुभएको थाहा पाएँ, त्यही भएर मेरो त मुटुले ठाउँ छोडेर राम्रो राम्रो तपाईँ जस्तो मान्छेलाई भेट्न पाउँदा साह्रै राम्रो अवसर जुऱ्यो भनेर यता आएँ म त फेरि। ल
हजुर, एकदमै राम्रो। किन भन्दाखेरि आजसम्म तपाईँ र मेरो भेटघाट थिएन, नाम पनि सुन्नु भएको थिएन होला सायद।
होइन, मैले त सुनेको, तपाईँले भोलि मलाई सुन्नुभएको थिएन अरे मेरो नाम।
जे होस्, हामीलाई भेट गराउने एउटा चौतारी, यो एउटा रमाइलो भान्साघर, मेरो धर्मदिदी मौसमी मल्ल,
हो यो
उहाँले गर्दाखेरि आज तपाईँ र मेरो भेट भयो।
भयो हो। उहाँसँग त मैले पहिलो पनि यहाँ आएर चिया खाएर गफ गरेर गएको हो, उहाँसँग पनि भेट भयो
हजुर हजुर, मैले पनि सुनेको थिएँ अनि तपाईँलाई हेरेको पनि थिएँ।
हो।
हजुर हजुर
ए ल रमाइलो भयो त्यसो भए। ल बाबु फिल्ममा धेरै नाच्ने नचाउने गर्नुभयो,
हजुर।
अहिलेसम्म कतिवटा गीतमा कतिजनालाई नचाइयो केही याद छ?
अब भयो 30 वर्षको अन्तरालमा 300 वटा भन्दा बढीमा फिल्महरूमा नचायो होला। अनि त्यसपछिबाट आफूले फिल्ममा एउटा डाइरेक्सन गरेँ, अनि 8-10 वटा फिल्ममा अभिनय पनि गरेँ,
ओहो, भनेपछि त बाबुलाई के भन्ने हो, नाच्न सिकाउने मास्टर पनि बाबु, कलाकार पनि, अरूलाई एक्टिङ सिकाउने के के भन्छन् निर्देशक पनि भन्ने बोल्यो।
निर्देशक। हजुर हजुर
धेरै प्रतिभा बाबुको। ल्यो मैले सुनेको थिएँ बाबुले त धेरै चलेका हिरा हिरोनी सबैलाई त्यो खुट्टी चलाउनु नजान्नेहरूलाई पनि ल यसरी चलाएर नाच्ने हो, कम्मर यसरी भाँच्ने हो, हात यसरी यसरी रिँगाउने हो, सबै सिकाएको अरे भन्ने सुन्थेँ मैले।
हजुर। मेरो पेसै त्यही हो। म बाल्यकालदेखि नै डान्स सिकाउने, नृत्य सिकाउने मतलब मेरो रहर पनि थियो। अनि पेसा भएर गएपछि मैले गाउँघरमा पहिला मेरो क्लबहरूमा अनि स्कुलहरूमा सिकाउने गर्थेँ। त्यसो गर्दै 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 आज चाहिँ आएर चलचित्र क्षेत्रमा आइपुगेँ।
अब बाबुले सिकाएको चलेका धेरै छन्, को कोलाई सिकाइयो नानी बाबुहरू हिरा हिरोनी?
हजुर हजुर हजुर।
राजेश हमाल, पवन केसी, शिव श्रेष्ठ नचाहियो?
भुवन केसी, राजेश हमाल, शिव श्रेष्ठ, रमेश उप्रेती, धीरेन शाक्य, जीवन लुइटेल, निखिल उप्रेती, विराज भट्टदेखि पल शाहसम्म, अहिलेको पल शाह, पुष्पल खड्का, पुष्प खड्का, त्यसपछिबाट को को छन्?
निखिल होला। अहिलेको मौसमी मल्ललाई पनि सिकाइयो, दिदीलाई झन्।
ऊ त मेरो झन् दिदी, दिदीलाई त झन् अब उहाँकै फिल्मबाट मैले अवार्ड पाएँ, गिरफ्तार भन्ने फिल्मबाट, नृत्य निर्देशनबाट।
ए हो, मैले सुनेको हो।
हजुर, त्यसैले गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ मेरो त्यो स्वस्तिमा खड्का नेपालको टप हिरोइनमा पर्छन्, उनलाई पनि मैले नचाएको हो।
हो हो,
फर्स्ट फिल्ममा, उसको फर्स्ट फिल्म, त्यसमा पनि मैले नचाएँ। रेखा थापा नचाइनँ, सबैलाई नचाइसकेँ नि। रेखा थापालाई नचाइसकेँ, विपना थापालाई नचाइसकेँ, सारङ्गा श्रेष्ठलाई नचाएँ, जलसालाई नचाएँ, अनि अहिलेको को कोलाई, प्रियङ्कालाई नचाएँ, केकीलाई नचाएँ, निता ढुङ्गानालाई नचाएँ, सबैलाई नचाएँ, रन्जिता गुरुङ नचाएँ, अब धेरैलाई नचाइसकेँ।
सबै सबैले नचाहियो। अब धेरैले भन्छन् गोविन्द राईले फिल्ममा नचाए, अरूले अन्त अन्त नचाए भन्छन्। अनि बाबुको बिहे पनि भएन भन्ने सुनेको थिएँ मैले त, कसो हो?
अरू गरेको छुइनँ, छैन सर।
गरिया छैन किन हो त्यो सबै नचाउँदै हिँड्ने अनि बिहा नगर्ने के हो यस्तो फेरि?
सबैको भाग्यमा सबै कुराहरू बराबर लेखिदिएको हुँदैन। अनि फेरि म त तपाईँले देखिहाल्नुभयो, मेरो गीतहरू नाच्ने गीतहरू हुन्छ, रुवाउने गीतहरू हुन्छ, अनि हँसाउने गीतहरू हुन्छ, सबैमा सिकाउँदा सिकाउँदा जीवन नै अभिनय जस्तो भइसक्यो कि। त्यसैले बिहे गर्दाखेरि त्यो जीवन, त्यो बिहे गर्ने जीवनको अभिनय चाहिँ मलाई त्यति जुरेको छैन।
अब जुराउनु पर्यो,
अब जुर्छ होला नि, जुर्ने समय आयो भने जुर्ला।
अब यो 76को यो चिसोभित्रै जुराउनु पर्यो, जाडो मौसममा कसो हुन्छ।
अब हेरौँ।
धेरै अनि धेरै फ्यानहरू छन् क्या, फ्यान भन्दो रहेछ नि बाबुहरू फिल्ममा टिभीमा तपाईँले हेर्छन्, बाबुहरू चिन्ने खासै हुँदैनन्, अरूले सबैले चिन्छन् फेरि बाबुहरूले, फिल्ममा देखिनुहुन्छ नि तपाईँहरू, त्यही भएर।
हजुर हजुर, फ्यान। हजुर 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 हजुर
अनि फ्यानहरूले के भन्ने खान् भन्दा राजेश हमाललाई पनि टोकेको टोके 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 ल्याऊ, ए कहिले हो बिहे गर्ने, ए बुढो भयो, ए तिमी त भन्ने खान्, गाली गरे खान्, गरे भरि बिहे गरे खान्।
हजुर हजुर
अब बाबुलाई पनि त्यस्तै हो, सबैले मैले सुनेको छु गोविन्द राईको बिहा खान मन छ, खान नपाए पनि हेर्न मन छ होइन भन्ने धेरै हुनुहुन्छ।
हजुर हजुर।
त्यही भएर बाबु गोविन्द राईको बिहे कहिले त्यो पनि खुलाइदिनु पर्यो, यहाँ धेरैको चासोको विषय पनि यहाँ छ।
अब यो खुलाउनुको लागि चाहिँ म पहिला एकपल्ट ज्योतिषीलाई हेर्न जान्छु, अनि ज्योतिषीले जहिले भन्नुहुन्छ त्यही दिन भनेर म भनेर हजुरलाई खबर गरौँला,
लो त्यो पनि ठिकै,
किनभने म ज्योतिष शास्त्रमा पनि एकदम विश्वास राख्छु।
ठिकै छ, त्यो पनि राम्रो। हामी बुढापाकाले पनि त्यही विश्वास राख्छौँ, हो त्यो पनि राम्रो छ।
हजुर
अनि बाबुले नाच्न सिकाएर नचाएर धेरै मान्छेहरू हिट भएछन्, कलाकार नायक नायिका हिरा हिरोइनीहरू, तिनीहरू ठुल्ठुलो भयो।
हजुर हजुर
बाबु चाहिँ अब ठुलो त भयो, उनीहरूको तुलना अलि पुगेन भन्ने पनि गुनासो आउँछ।
हजुर।
आफूलाई कस्तो लाग्छ त्यो, मैले नचाहेको सिकाएको उहाँमाथि पुगेँ, म यता छु भन्ने हुन्छ कि हुन्न?
उनीहरूको एउटा समय आउँछ जुन समयमा उनीहरू बल्नुपर्ने बल्छन्, अनि बलिसकेपछि फेरि निभेर जान्छन्। एउटा एज फ्याक्टर हुन्छ, एउटा समय हुन्छ हिरो हिरोइनको, जबसम्म उनीहरूको बजारमा भ्यालु हुन्छ, सबैले रुचाइन्जेलसम्म उनीहरूलाई टिकाइरहन्छ दर्शकहरूले। र जब उसको एउटा मिति हुन्छ, सबै कुराको मिति हुन्छ, उनीहरू त्यो मिति सकेपछि उनीहरू क्रस भएर जान्छन्। उनीहरूको घरबार बनाउनु पर्ने हुन्छ होइन, भविष्यको लागि केही सोच्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि घर जम गर्दा गर्दै व्यवहारिक कुराहरूले गर्दाखेरि पनि र एउटा प्रकृतिले दिएको एउटा नियम हो मिलन पछिको बिछोड भन्ने जस्तै उनीहरूको नियम पुरा भइन्जेलसम्म बस्छ, त्यसपछिबाट जान्छ। तर हामी टेक्निकल फ्याक्टरमा बस्नेहरू चाहिँ, टेक्निसियनहरू चाहिँ पछिसम्म बुढो भइन्जेलसम्म पनि हाम्रो यो दिमाग, आँखा, हातखुट्टा लागिन्जेलसम्म हामीले काम गर्न चाहिँ सकिरहन्छौँ।
काम काम
त्यस्तै यति फरक छ त्यो एक्टर एक्ट्रेस र टेक्निसियन डाइरेक्टरहरूमा चाहिँ। हामीले जबसम्म हाम्रो शक्ति रहन्छ, जबसम्म स्मरण शक्ति, हाम्रो बोल्न सक्ने शक्ति, क्षमताहरू हुन्छ मेन्टली, तबसम्म हामीहरू काम गर्न सक्छौँ। तर उहाँहरू चाहिँ फेसमा जबसम्म रौनक हुन्छ, जबसम्म चाम रहन्छ, पटिलो हुन्जेल
गाले पटिलो हुँदैछन् काम गर्ने, चाउरी पर्न थालिस् भयो भन्ने थाहा गर्छन्, थाहा छ।
खेल त खेल्छन्, तर अब अरू अरू रोलहरूमा खेल्छन्, भाउजू, दिदी, दाई, यस्तो यस्तो रोल, आमाको रोल, क्यारेक्टर रोलमा।
आमाको रोल हो, त्यस्तो हो। ल त्यो पनि ठिक छ।
हजुर
आज हामी यो रमाइलो भान्साघरमा आएका छौँ।
हजुर
नाम पनि अचम्म राम्रो जुराएको हाम्रो मौसम मल्ल नानी। ल फिल्मको हिरोनी हो उहाँ त, तपाईँले धेरै काम गर्नुभयो, मैले अस्ति भेटेँ, सधैँ हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि बाबुलाई चाहिँ यहाँ आउनु कसरी जुर्यो?
जुर्यो भन्दा पनि यो जुन रमाइलो भान्सा घर छ, यो चाहिँ मेरो धर्म दिदी हो। हामीहरू, म पूर्वमा बस्थेँ, दिदी यता चितवनमा।
हो
त्यो बेला अब म पनि 13 वर्षको थियो होला, 12-13 वर्षको थियो होला, दिदी त्यस्तै 16, 17, 18 वर्षको थियो होला, हिरोइन थियो। अनि पत्रिकामा आउँदाखेरि दिदी मेरो दिदी दिदी भन्थे त्यत्तिकै नचिनिकनै। त्यो चाहना थियो एउटा दिदी बनाउने।
नचिनिकन
र पछि गएर मेरो कलाको उसले तान्दै तान्दै लगिसकेपछि हामी भेट भयौँ, दिदी भाइ भयौँ। त्यो बेलादेखि अहिलेसम्म पनि छौँ।
हो ल यो
त्यही कारणले गर्दाखेरि कोही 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 बेला दिदी मेरोमा आउनुहुन्छ, कोही कोही बेला म आउँछु भेटघाटको लागि।
ए ल एकदम राम्रो। ल यो तपाईँहरूको माया प्रेम यो दिदीभाइको सधैँ रहिरहोस्, सधैँ हामीले पनि रमाइलो देख्न पाइयोस्, त्यही त।
हजुर हजुर।
अनि बाबुले त लगभग कति वर्ष भयो नाच्न सिकाउन थालेको? नाच्न थालेको
ठ्याक्कै फिल्म इन्डस्ट्रीमा आएको 30 वर्ष भएछ भयो।
30 वर्ष भयो होइन होला?
मान्छे हेर्दै तपाईँ 25 वर्षको हुनुहुन्छ, 30 वर्ष भयो अरे।
कति वर्ष कति?
ल
धेरै धेरै धन्यवाद। त्यो चाहिँ मैले अब यङ तपाईँको आँखाले देखेपछि मलाई अब सबैले यङ देख्नै छन्, त्यसको लागि धन्यवाद। तर अब अलिअलि पर पर गइसकेँ।
ए ल ल ठिकै छ। ल भनेपछि मैले धेरै नै अझै सानो देखिन्छु क्या, तर मान्छे पनि तपाईँ उमेर के कति हुनुहुन्छ थाहा है, तर मान्छेहरू चाहिँ 25-26कै देखिनुहुन्छ।
ए धन्यवाद बाजेलाई।
अनि अब 30 वर्ष अगाडिदेखि नाच्न सिकाउने फिल्म क्षेत्र ल्याइयो, अब फिल्म क्षेत्रको विकास पनि ठिकै भइरहेछ।
हजुर,
अब यो नाच्न लाउँदा, यो क्षेत्रमा लाउँदा के पाइयो र के गुमाइयो जस्तो लाग्छ अहिले आएर हेर्दाखेरि?
म मरेर गएँ भने पनि सम्झिनेले सम्झिरहने ठाउँ छ चलचित्र क्षेत्र मार्फत। तर यहाँसम्म आइपुग्दा मैले मेरो उमेर कतिवटा रहरहरू गुमाएका छु, जुन त्यो कहिले पनि आउँदैन अब। तर नेपाल अधिराज्यमा मात्रै नभई संसारभरि छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी दर्शकवृन्दहरू, उहाँहरूको सद्भाव माया पाइरहेको छु। र गोविन्द राई भन्ने एउटा व्यक्ति, एउटा नागरिक मात्र नभई स्रष्टा हो भन्ने एउटा जुन एउटा पद हो, त्यो पद पाएको छु।
साह्रै राम्रो। तपाईँहरू यो क्षेत्रमा आउनुभएछ अरे हामी सबैले रमाइलो देख्न पाइएको छ।
हजुर
अब यस्ता तपाईँहरू जस्तो मान्छे हुँदैन थियो भने हामीले रमाइलो गर्ने मनोरञ्जनको बाटो पनि कम हुन्थ्यो होला।
हजुर
त्यसको लागि तपाईँहरू यो ठाउँमा आउनुभयो, त्यसको लागि हाम्रो पनि एकदम भित्रदेखिको माया छ, सबै 3 करोडको माया छ तपाईँहरूलाई।
हजुर हजुर हजुर
अनि बाबुले धेरै नानीहरूलाई नाच्न सिकाइयो, अनि बाबुको नाच पनि बाबुको भन्दा नानीको जस्तो धेरै जानिए भन्ने सुन्थेँ मैले, अरूले भनेको सुनेको।
हजुर हजुर।
बाबु नाचेको नि कता कति हेर्दा बाबु केटाहरूभन्दा केटीहरू चाहिँ धेरै नाच्नुहुन्छ अरे तपाईँ, त्यस्तो सुनेको थिएँ। कसो?
मलाई बढी मात्रामा चाहिँ नेपाली चलचित्र क्षेत्रमा चाहिँ केटाहरूको डान्सभन्दा केटीको डान्स राम्रो गर्छ गोविन्द राईले भन्ने छन्। कसैले चाहिँ फेरि केटाको राम्रो गरेर देखाउँछन् गोविन्द राईले भनेर भन्छन्। अब समग्रमा भन्नुपर्दा केटाकेटी दुवैको मैले बराबर गर्न सक्छु, तर बढी मात्रामा चाहिँ केटीहरूसँग डान्स गराउनु पर्ने हुँदा र साथीहरू धेरै छन्, जस्तो हिरोइनहरू बढी नजिक हुन्छन् मसँग।
बुवा, अघि नै हजुर चिया मगाएपछि थिएँ नि, देशी चिया।
ए ल, यो चिया आयो, ल ठिक छ, ल ल धन्यवाद छ नानीलाई।
हस् त।
ल हाम्रो यहाँ होटलकी नानी हुन्छ, म अघि जाडो भयो चिया पकाउनु पर्यो भनेको थिएँ, अब यता आएर म नि गफमा भुलेँ, उनीहरू पनि अब बहर ल्याएछन् भुलेछन् बुढा भनेर होला।
ए हजुर, बल्ल ल्याइदियो। हजुर हजुर, ल लिनु, लिइसकेँ, तपाईँ लिनु।
ल ठिक छ, बाबुले पनि चिया खाइयो हो?
हजुर हजुर, लिनु लिनु, होइन लिइसकेँ।
ओहो लिइसकेको हो नि। ल म एक सुरुप ट्याक्क पारेँ है, जाडो भयो।
एकदम सुरु पार्नुहोस् त एकपटक, तातो भन्नुहोस्।
ल चिनी अलि बढी हालेछन् क्या, बुढो मान्छे आएको धेरै खुवाम भनेर होला खुसी पारेको।
खुसी पारेको होला।
त्यही त मैले कुरो गर्दै थिएँ, बाबुले धेरै नानीहरूलाई नचाउन धेरै जानिन्छ भनेर अरूले भन्छन्, जान्ने त बाबुलाई पनि बराबर हो।
हजुर,
त्यही भएर सबैले गोविन्द राई हामी सबको दाई भन्दो रहेछन् फेरि। ल
फिल्ममा प्रायःले माया गर्नुहुन्छ सबै हिरो हिरोइनहरूले, पुरानोदेखि नयाँहरू सबैले माया गर्नुहुन्छ। अनि म फेरि सबैजनालाई आफ्नो सम्झिन्छु, किनकि मेरो घर परिवार भनेको फिल्म इन्डस्ट्री हो। अनि त्यो घर भनिसकेपछि घरभित्रका सदस्यहरू सबैजनासँग माया पनि हुन्छ, झगडा पनि हुन्छ, मिल्छौँ मर्छौँ, त्यस्तै छ,
अब जस्तै अहिले समय परिवर्तन हुँदै गएको छ, पहिलेका फिल्महरूका कथा र अहिलेका कथा नि अलिअलि फरक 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 हुँदै गएका छन् है।
फरक छ।
कलाकार पनि अब पहिलाका ओजेल ओजेल पर्नु जस्तो भयो, अहिले नयाँ भर्खर फिस्टाहरू आइरहेछन् फेरि बजारमा होइन, आउनु पनि पर्छ।
हजुर, आउनुपर्छ।
यो परिवर्तन भइरहँदा बाबु त 30 वर्ष भयो, पहिला पुरानो पुस्तालाई नचाहियो, नयाँलाई पनि नचाहिए।
हजुर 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 हजुर।
यो खास पहिला र अहिलेको समयलाई दजाउँदा चाहिँ कुनको उचाइ बढी भयो जस्तो लाग्छ, राम्रो नराम्रोमा?
टेक्निकली वेमा प्राविधिक विकासको क्रम चाहिँ अहिले राम्रो छ त्यो बेलाभन्दा। तर त्यो बेलाको चलचित्र क्षेत्रलाई हेरिने दृष्टिकोण, समाजले गर्ने माया कलाकारहरूप्रतिको त्यो बेला राम्रो थियो।
अहिले चाहिँ अब सानो क्यामेरामाले पनि खिचेको छ, भिडियो उयसले टिकटकले पनि खिचेको छ, युट्युबले पनि खिचेको, युट्युबमा पनि राखेको छ, टिकटकमा पनि छ, सेल्फी के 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 दुनियाँभरको आएको छ। त्यसले गर्दाखेरि जुन बजारमा छ्यास छ्यास धेरै सामान पाइन्छ त्यसको महत्त्व कम हुन्छ।
कमन।
त्यो बेला थोरै फिल्म बन्थे, त्यो बेलाका कलाकारहरू, प्राविधिकहरू, निर्देशकहरू, प्रड्युसरहरू सबैले धेरै मेहनत गर्थे र इज्जत गर्थे यो क्षेत्रलाई। त्यही अनुसार फलस्वरूप दर्शकहरूले पनि इज्जत दिन्थे, माया गर्थे। फिल्महरू पनि सिल्भर जुब्ली मनाउँथे, रजत जयन्तीहरू मनाउँथे होइन, गोल्डन जुब्लीहरू मनाउँथे। तर अहिलेको यो समयमा चलचित्र क्षेत्रप्रति मान्छेहरूको मोह पनि अलिक कम हुँदै गएका छन्। अब फेरि यस्तो छ, पहिला पहिला त लाखौँमा छानेर ल्याउँथे कलाकारहरू, अहिले त छ्यास छ्यास घरै पछि कलाकार, घरै पछि कलाकार।
भएपछि सबै।
अनि त्यो कारणले गर्दाखेरि मान्छेहरूलाई वितृष्णाहरू पनि जाग्दै गए। पहिला पहिलाको अब सिनियर कलाकार हिरो हिरोइनहरू जो जो हुनुहुन्छ उहाँहरूले बहुतै राम्रो खालको एउटा अवसर पनि पाउनु भएको थियो, भाग्यमानी पनि हुनुहुन्थ्यो र म पनि भाग्यमानी थिएँ। किनकि पहिला पहिला हामी नेगेटिभमा काम गर्थ्यौँ, नेगेटिभ रिलमा खराङ रङ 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 काम गर्थ्यौँ।
रिल।
त्यतिखेर 2 क्यानको 16,000 पर्थ्यो, त्यो 2 क्यानमै सिद्ध्याउनु पर्थ्यो एउटा गीत।
ओहो, एउटा गीत।
अनि छोटो समयमा हामीले धेरै रिहर्सल गर्थ्यौँ, धेरै रिहर्सल गरेर टेक लिन्थ्यौँ अनि यसरी प्रड्युसरलाई बचाउँथ्यौँ, कलाकारलाई राम्रो पोख्त बनाउँथ्यौँ। अब अहिले आएर डिजिटल सिस्टम आए, ए जति खिच्छ खिचेको खिचेको फ्याल्नु पाइहाल्छ, काट्नु पाइहाल्छ, जे गर्नु पनि पाइहाल्छ, मतलब हुँदैन। त्यो कारणले गर्दाखेरि जसरी पहिलाका व्यक्तिहरूले यो फिल्म इन्डस्ट्रीलाई बचाएर यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूलाई त म नतमस्तक भई धन्यवाद त दिन चाहन्छु, किनकि उहाँहरूले हिँडेको गोरेटो थियो र म यहाँ आइपुगेँ। र आजको यो जुन प्रकारको विकास क्रम सँगसँगै नकारात्मक कुराहरू पनि छन्, जस्तो जो पनि कलाकार मजा आएन,
अहिले त मोबाइलबाट खिचेर नि सबै हाल्दो रहेछन्, क्यामेरै चाहिन्न भन्दो रहेछन्, भ्यालु कम भयो हो त त्यस्तो छ।
भ्यालु नै कम के, भ्यालु कम भयो।
अब यो क्षेत्रमा ल्याउने के बाबु,
हजुर,
धेरैले आफै फिल्म गराउन थालेछन् अहिले त।
त्यही भनेको।
भुवन केसीले पनि छोरो खेलाएर फिल्म गराउने, अब झरना थापाले छोरी खेलाएर फिल्म गराउने, अशोक शर्माले पनि छोरो खेलाएर फिल्म गराउने, अचम्म अचम्म भएको छ।
हजुर,
अब अझै
त्यो त राम्रो हो, किनभने त्यो यो पिँढीहरू
अब हाम्रो मौसमी नानीले पनि फिल्म गराउनु भएछ, छोराले खेलाउनु भएछ।
छोरालाई खेलाउनु भएको छ। हजुर,
अब बाबुले कहिले यो छोरालाई खेलाएर गराउनु भनेर त के सोध्ने बेही भए होइन।
मेरो छोराछोरीहरू नि जति पनि कलाकारहरू आउँछ सबै छोराछोरी।
हो, त्यही मान्न पर्यो। अनि आफै फिल्म गराउनु पर्यो भन्ने केही सोच विचार के कसो छ?
हजुर, अब अहिले एउटा फिल्म बनाउनु भनेर सोचमा छु, गीतको रेकर्डिङ भइसकेको छ अनि स्क्रिप्ट पनि रेडी हुनु आँटिसक्यो, अनि अफिसियल कागजहरू दर्ता गर्नुपर्नेहरू गभर्मेन्टको त्यो पनि प्राप्त भइसकेको छ। अब सुटिङमा जानु मात्रै रेडी छु।
यो हो र?
हजुर,
ल त्यसो भए म बुढो पण्डितको रहन आउनुपर्छ क्या हो त्यो त?
स्योर बाजे तपाईँ आउनुहोस्, अनि आएर चाहिँ तपाईँले त्यहाँ आशीर्वाद दिनुपर्छ नि फेरि, हो नि?
हो र? हो ल, त्यहाँ त फिल्ममा मैले देखाएको थिएँ नरिवल फुटाउने के के पनि गर्दो रहेछ नि सुरुमा।
हजुर, त्यसलाई शुभ साइत भन्छ।
हो ल, मैले त्यस्तो पनि हेराउँछु पात्रबाट।
ओ शुभ साइत। ए हस्
हो ल, त्यो पनि त्यो मलाई सम्झिनु है त्यो बेला।
हस् हस् हस्।
ल ल हुन्छ, खुसी लाग्यो।
हजुर,
मैले सुनेको छु कतै कतै बाबुले गीत पनि गाइन्छ हो
म गीत चाहिँ गाउँदिनँ,
कि सुनेर नाच्नु मात्रै हो?
नचाउने, बरु कहिलेकाहीँ कविताहरू चाहिँ बनाउनु मन लाग्छ, लेख्नु मन लाग्छ, स्वर त छैन, गाउँदा गाउँदै स्वरै रोकिन्छ, सबै कुरा दिँदैन भगवान्ले।
हो। एउटालाई प्रमुख पाटो गराएर हिँड्ने हो, अरू हाँगाबिँगा धेरै हुन्छन्, त्यस्तो हाँगाबिँगा छन्।
हजुर हजुर छन्।
त्यसो एउटा कविता सुनौँ त आज, ल अलिक फरक हुन्छ
ल मैले उता किताब पर छ, आज सुनाउँदिनँ म, कुनै समय सुनाउँछु।
हो। यसो मना भएको दुई लाइन केही छैन?
हजुर, अब तपाईँसँग बस्दाखेरिको यहीँको वरिपरिको, तिमी छौ र त प्रकृति म पनि छु, तिमी छौ र त प्रकृति म पनि छु, तिमी छैनौ त म यो संसारमै छुइनँ। हे मानव जाति हो, यो प्रकृतिको माया गर, किनकि प्रकृति छ र त तिमी छौ, प्रकृति छ र त म छु।
ओहो ल ल ल, साह्रै राम्रो, ल साह्रै राम्रो कविता सुनाउनु भयो।
बुढो मान्छे आएको चिया पनि खाइयो।
हजुर।
उहाँ छोरी कहाँ जाने हिँडेको कि म त।
ए हजुर हजुर, तपाईँको छोरीलाई मेरो एकदम धेरै धेरै नमस्कार भनिदिनु होला।
ल छोरी कहाँ जाने हिँडेको, फेरि बा आउनु भयो नि भनेर बाटो कुरेर बस्ने नि।
हजुर
म उहाँ गएर छोरीलाई सुनाउँछु एकदम खुसी रमाइलो।
हजुर
हाम्रो हिरोनी मौसम मल्ल कहाँ चिया खान गएको, अर्को कलाकार हाम्रो राई बाबु आउनु भयो रहेछ, रमाइलो गफ गरेर आयो भनेर सुनाउनु पर्यो।
हजुर हजुर,
अहिले चाहिँ अलिक छुट्टिनु पर्यो के अरे, हामी साँझ पाँच पर्न लाग्यो।
हुन्छ। आदरणीय दर्शकवृन्द, यतिन्जेलसम्ममा दुःख सुखका कुराहरू पनि थोरै समयमा धेरै कुराहरू भन्ने कोसिस गर्दा गर्दै समयले नेटो काटिसकेको हुँदा मलाई तपाईँहरूको माझमा ल्याउनु हुने हाम्रा बाजेलाई र अनि क्यामेराम्यानलाई धन्यवाद दिँदै आदरणीय दर्शकवृन्दहरू सम्झिरहनुहोला गोविन्द राईलाई। फेरि पनि चलचित्र लिएर आउनेछु, नृत्य निर्देशन गरिरहनेछु, कलाकार बनेर आउनेछु। त्यतिन्जेल यो च्यानललाई लाइक, सब्सक्राइब र माया गरिदिनु नभुल्नुहोला भन्दै बाजेसँग बिदा हुन चाहन्छु।
लाइक ल हुन्छ ल ल, म बुढो मान्छे उता गएँ है त छोरी कहाँ।
हस् हस् बाजे, हस्
ल ल म बाबुले त्यो बेला सम्झिनु है, म आउँछु भोलिपर्सि ल है।
हस् बाजे, हस् बाजे, हस् हस् हस्, ल ल बाजे, ल ल।
ल हस् ल ल खुसी, ल खुसी ल आमालाई ल
का ख्याति प्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना ल।
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्।
ए ल ल ल
समाचारमा नाचिदिन्छु हेर्नु त।
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बिहे गर्नु त।
ए के लाउनुको बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए जति ल्याए पनि केही हुन्न।
भनेर।
नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ। ल सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरे राम हरे कृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
यस कार्यक्रमका प्रायोजक
हाम्रो गौरव, हाम्रो शान, हाम्रो संस्कृति, हाम्रै पहिचान भन्ने मूल मन्त्रको साथ विगत लामो समयदेखि तपाई हाम्रै ठाउँ दलदली बजारमा सेवा दिँदै आइरहेको झरना सुन चाँदी पसल।
हामी कहाँ 24 क्यारेटका सुन तथा हिरा जडित नयाँ नयाँ डिजाइनका गरगहना उचित मूल्यमा बाइब्याक ग्यारेन्टीको साथ पाइन्छ।
हजारौं ग्राहकहरूलाई सन्तुष्ट पार्दै आफ्नै भवनबाट नयाँ व्यवस्थापनको साथ तपाईमाझ।
झरना सुन चाँदी पसल, देवचुली नगरपालिका 13, दलदले बजार, पुरानो ठाउँबाट 150 मिटर उत्तरतर्फ।
प्रोप्राइटर वीरेन्द्र सुनार, फोन 078 575 271, मोबाइल 9847054334।
नौतुना सुनौलीदेखि ठुटीबारी सम्मकै रेटमा सामान पाइने कावासोतीकै पुरानो कपडा पसल श्री दक्षिण कालिका वस्त्र भण्डार। हामी कहाँ कडाई, जरी, जापानिज तथा सुती साडी, ब्लाउज, कुर्ता सलवार, अम्ब्रेला, लेहेङ्गा साडी चोली, स्वदेशी तथा विदेशी सर्टिङ सुटिङ, स्कुल कलेजका ड्रेसहरू, सिरक डसना, ब्ल्याङ्केट, फाइबर सिरक तथा विवाह व्रतबन्धमा चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क श्री दक्षिण कालिका वस्त्र भण्डार, कावासोती थाना चोकबाट 50 मिटर उत्तरतर्फ। मोबाइल 9857041608। प्रोप्राइटर दीपक भट्टराई।
होइन कान्छ शिखर हार्डवेयरबाटै ल्याइसक्यो सामान।
ए हजुर, ज्योतिषी हुनुहुन्छ क्या हो? ठ्याक्कै मिलाउनु भयो त।
ल ट्र्याक्टरमा लेखियो छ, दुनियाँले देखियो छ। यो सारा गाउँलेहरूको घर त त्यही हार्डवेयरबाट सामान ल्याएर गरियो रहेछन्। के को ज्योतिषी हुनु पर्यो यति पत्ता लगाउनु?
छड, सिमेन्ट जस्ता पाता, टाइल, बाथरुम फिटिङ, रङरोगन, पाइप, ट्याङ्की, डोर फिटिङ लगायत हार्डवेयर सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइने तपाईँको आफ्नै हार्डवेयर शिखर हार्डवेयर, देवचुली 15, प्रगति नगर, नवलपुर। मोबाइल 9847539313, 9845938126। प्रोप्राइटर विकास सापकोटा। आकर्षक व्यक्तित्वका लागि फेसन, आधुनिक फेसनका लागि एसिका इन्टरप्राइजेस।
हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका सर्ट, पाइन्ट, टी सर्ट, जुत्ता, चप्पल, लेडिज वान पिस टप्स, सेन्डलका साथै सम्पूर्ण किसिमका फेसनीय कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क एसिका इन्टरप्राइजेज, देवचुली नगरपालिका 13, दलदले बजार। फोन 078575269, मोबाइल 9857041609। प्रोप्राइटर हरिचन्द्र भट्टराई। साथै बस तथा कार रिजर्भ चाहिएमा हामीलाई सम्झनुहोस्। सबैको मन मनमा बस्ने सम्पूर्ण सेवा सुविधाहरूले भरिपूर्ण party palace, RK party palace.
तपाईँको कुनै पनि शुभ कार्य, विवाह, व्रतबन्ध, गोष्ठी, seminar, party, birthday party, indoor outdoor catering सम्बन्धी सम्पूर्ण कार्यको लागि सुविधा सम्पन्न हल र पार्किङको व्यवस्था रहेको एक मात्र party palace, RK party palace.
Devchuli 13, Daldale, Nawalpur. Mobile 9857041665, 9811433897। Proprietor Keshav.